म भित्र म भित्र म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबेर।
म
भित्र पनि छ, हलभित्र पनि छ गुनियो चोलो लागेको, गएर हेर्ने हेर्नु भए हेर्नु भने जस्तो हेरिदिनु होला।
सबै त्यो कुरो नै छुट्टै हुन्छ क्या। अनि त्यही भएर धेरै गाह्रो भएको थियो, तर नाजिर दाईको एक्टिङले मलाई पनि अलिकति मोटिभेसन इन्सपिरेसन भयो। अनि नाजिर दाईले नै सिकाउनु भयो अलिअलि।
तपाईँ कसरी अफर आयो फिल्ममा चाहिँ?
फिल्ममा मैले अडिसन दिएको।
मलाई त योभन्दा च्यालेन्जिङ क्यारेक्टर कुनै डिरेक्टरहरूले यो हेरिरहनु भएको छ नि, उहाँहरूले सोचिरहनु भएको छ भने I would love to do है। म त स्पाइडरम्यान बनाउँछु भने पनि रेडी हो। उडाउनेवाला एक्सन, डिप एक्सन, एकदम एकदम अग्रेसिभ एक्सन गर्नुहुन्छ भने पनि रेडी। सो इमेजिन एउटा पुरुष मान्छे इनसाइड इनर वेमा त्यो फेमिनिन एनर्जी सेलिब्रेट गरेर सच ए स्ट्रङ वमन बनेर पर्दामा होइन एउटा महिला भएर आगो बाल्न सक्छ भने यो एक्टरले जे पनि गरिदिन सक्छ।
जाउँ जाउँ
त्यस्तै लाग्यो मलाई। ल हामी अब आज चाहिँ
ल जाउँ ल,
हजुर
आजको इन्टरभ्यूको स्वागत चाहिँ सुरुवात चाहिँ हजुरको गीतबाट गर्नेछौँ, फिल्मको गीत गाइदिनु भयो
हजुर हजुर, वा ल सुरु गरौँ त।
सबै भएर गाउनु त ल।
म ल म भित्र ल वा म
सबै भएर गाइदिनु। 1 1 2 3 1 1 2 3।
म भित्र म भित्र
भित्र म भित्र म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबेर।
म
भित्र पनि छ, हलभित्र पनि छ गुनियो चोलो लागेको, गएर हेर्ने हेर्नु भए हेर्नु भने जस्तो हेरिदिनु होला।
ओके, अब आज हामीसँग होइन सानो नाजिर र ठुलो नाजिर दुवैजना हुनुहुन्छ।
सानो देव ठुलो देव, देवबहादुर थापा।
देव भनौँ, अझ सानो चाहिँ जानुभएछ होइन।
अलि थाक्नु भयो उहाँ। अनि
कस्तो यो कसरी मिलाउनु भयो? अलिअलि फेस पनि ठ्याक्क मिल्दो रहेछ होइन।
त्यही डिरेक्टरको कमाल हो यो त।
कस्तो लाग्यो तपाईँलाई काम गर्दा फिल्ममा होइन? नाजिरजीको अलिक बाल्यकाल त भनौँ न, उसमा काम गर्दाखेरि चाहिँ
नर्भस भएको
धेरै राम्रो। नाजिर दाईको त कुरै गर्नु परेन होइन, यस्तो हम्बल मान्छे मैले देखेकै छैन है। अनि एक्टिङमा त दाईबाटै सिकेको हो धेरै जसो मैले है।
तपाईँले पनि जुन एउटा छ नि, अब त यङ भनौँ के भन्छ, बच्चा त अलि भएन न, यङ त त्यसमा उहाँको जस्तै त्यो चाल ढाल ल्याउनुलाई कतिको गाह्रो भयो, कतिको उहाँले सिकाउनु भयो, के छ?
धेरै नै गाह्रो भएको थियो। I mean like मलाई थाहा छैन नि त त्यो क्यारेक्टरले कसरी फिल गर्छ भन्ने कुरो होइन, सबै त्यो कुरो नै छुट्टै हुन्छ क्या। अनि त्यही भएर धेरै गाह्रो भएको थियो, तर नाजिर दाईको एक्टिङले मलाई पनि अलिकति मोटिभेसन इन्सपिरेसन भयो। अनि नाजिर दाईले नै सिकाउनु भयो अलिअलि।
तपाईँ कसरी अफर आयो फिल्ममा चाहिँ?
फिल्ममा मैले अडिसन दिएको।
अडिसनबाट कसरी छानिनु भयो नाजिरजी उहाँ चाहिँ?
त्यही उहाँलाई चाहिँ अब एक त फर्स्ट त लाइक फेस अलिकति मिल्ने चाहिरहेको थियो, अनि ठ्याक्क भेटिहाल्यौँ। अनि समुद्र दिदीको एकदम चिनेको मान्छे पनि हुनुहुन्छ। अनि त्यहाँपछिबाट अडिसन गर्दाखेरि चाहिँ हामी सबैजना बसेर हेर्दाखेरि चाहिँ त्यो नुवान्सहरू क्या मिठो टिप्नु भयो। अनि त्यहाँपछिबाट चाहिँ ल डिपली काम गर्न सक्नुहुन्छ भनेर अनि त्यहाँपछिबाट चाहिँ उहाँको ट्रेनिङ सुरु भयो।
अनि हाम्रो
ट्रेनिङ नै भन्नु।
अलि नजिकै
ब्युटिफुल हटी नटीलाई चाहिँ Question सोध्न चाहन्छु है।
Thank you.
नाजिरजीले हरेक इन्टरभ्यूमा चाहिँ यो फिल्मलाई चाहिँ मैले न्याय गर्न सकेको हजुरको रिजनले हो भनेर एकदम मेन्सन गर्नुहुन्छ कि एकदमै थ्याङ्कफुल हुनुहुन्छ होइन हरेक इन्टरभ्यूमा। अब मैले नै सोद्धाखेरि हजुरले चाहिँ यो पात्रलाई निर्वाह गर्न अथवा नाजिरजीलाई यो सबै कुराहरू फिल गराउन कतिको गाह्रो महसुस गर्नु?
फर्स्ट अफ अल चाहिँ एउटा कुरा भन्न चाहन्छु म है। फर्स्ट अफ अल त अब हाम्रो विषयवस्तुमा होइन, हाम्रो कम्युनिटीको विषयवस्तुमा फर्स्टचोटि नेपालमा हाम्रो यो विषयवस्तु यो गुन्यु चोलो बनाउने फर्स्ट अफ अल त मेरो मेन्टर, मेरो डिरेक्टर है, हाम्रो समुद्र भट्टलाई चाहिँ आँटिलो
हजुर,
ठिक।
आँटिलो मान्छे हेर्नु न, आँटिलो हो के भन्नु न, एकदम यस्तो विषयवस्तुमा सिरियस सेन्सिटिभ विषयवस्तु उठाएको छौँ है।
एकदमै यो एकदम सिरियस विषय हो होइन। हजुर
अब कति हाम्रो पात्रमा होइन, हामीलाई कस्तो हास्यको पात्र होइन, कस्तो पोर्ट्रेट गर्छ नि अरू फिल्ममा, तर यो फिल्म भनेको रियल हो, रियल घटना छ।
हजुर हजुर
यसमा सबैजनाको पीडा छ, सबैजनाको इन्टरटेनमेन्ट पनि छ त्यहाँ। अब इन्टरटेनमेन्ट कसले दिएको छ भने त त्यो अब फिल्म हल आएर हेर्नु पर्यो होइन। होइन, अब म त मेरो क्यारेक्टरको म अहिले खुलाउन चाहदिनँ होइन, तर नाजिर यस्तो एक्टर हो कि होइन, ऊ डुब्ने सबै चिजमा डुब्छ ऊ, उसँग सातवटै रस छ
हजुर,
नाटकमा होइन। यति अब उसले भन्छ होइन, तर गाह्रो भएको थियो उसलाई होइन। त्यो बेला अब मैले सिकाएको थिएँ मेरो हावभाव हिँड्न होइन।
होइन,
अब म पनि एउटा, अब म तेस्रो लिङ्गी चाहिँ भन्न चाहदिनँ, म पनि एउटा मान्छे नै हो, तपाईँहरूमा नै हो होइन, तपाईँहरू जस्तै।
वमन हो।
त्यही भएर चाहिँ मैले तेस्रो लिङ्गी भन्न चाहिँ मलाई अलिक मन पर्दैन होइन, तर समाजले दिएको नाम हो यो होइन। त्यही भएर चाहिँ अब के भन्नु, ऊ त एकदमै भर्सेटाइल एक्टर। अब सुशीलको के भन्नु है, अब
मसँग पनि सातवटै रहस्य।
सातवटै रस छ अब खै।
भर्खरै भन्नुभयो नि
9वटामा दुईवटा चाहिँ होइन, होइन, ठिक छ।
समाजले दिएको यो नाम भनेर भन्नुभयो। अहिले त अहिलेको सन्दर्भमा हेर्ने हो भने हजुरलाई त कानुनी रूपमा पनि अलिकति फ्रिडम दिएको छ, समाज पनि अलिकति हेर्ने दृष्टिकोण फरक भइरहेको छ होइन। प्लस चाहिँ के पनि छ भन्दाखेरि यो लिगल फिल्डमा चाहिँ जस्तै हाम्रै लयर हुनुहुन्छ सुनिल बाबु पन्तज्यूले चाहिँ हजुरहरूको राइट्सको लागि होइन फाइट गरिराख्नु भएको छ, त्यसपछिको चेन्जेसहरू चाहिँ के पाउनुभयो?
ए मैले बुझेँ हजुरलाई, हजुर बुझेँ। होइन यस्तो छ, फ्रिडम दिएको छ होइन, तर पारित भएको छैन नि त। राज्यले सुन्नु पर्यो होइन हाम्रो कुराहरू पनि, हामीले पनि के अरे काम गर्ने वातावरण पाउनु पर्यो होइन। राज्यले दिनुपर्ने चिज अहिलेसम्म दिएको छैन। अब मैले कति इन्टरभ्यूमा पनि भनिसकेँ होइन, अब हाम्रो यो वेशभूषा देखेर, हाम्रो यो ऊहरू देखेर मान्छेहरूले डिस्क्रिमिनेट गर्छ हामीलाई, काम गर्न खोज्न जाँदा बेला होइन, हामीलाई कति ऊ भेदभाव गर्छन् होइन, त यो हो त यो हो भनेर होइन, यो फिल्ममा पनि दर्शाएको छ होइन। त्यही भएर यो एउटा रियल घटना छ। हामीलाई धेरै गाह्रो छ नि अहिले पनि स्टिल होइन, बुझ्नेले बुझ्छ, नबुझ्नेले नबुझ्दैनन् होइन। कतिले पोजिटिभ पनि भन्छन्, कसैले नेगेटिभ पनि भन्छ, तर अब यस्तै छ अब संसार। तर यो फिल्मले अवश्य पनि मार्गदर्शन चाहिँ देखाउँछन्।
सो म चाहिँ हाम्रो धोकेबाजजीसँग फेरि
धोकेबाज जी है उसको
तर
तपाईँलाई
नामै,
धोकेबाज चाहिँ होइन बेचारा, यो जे क्यारेक्टरमा दिएको छ हो, हाम्रो लाइफमा यस्तै हो, धोका पाउँछौँ हामीले।
होइन, त्यही त हजुर होइन, उहाँलाई चाहिँ के भन्छ अरे अहिले चाहिँ टाइटल चाहिँ विशेष गरी धोकेबाज भनेर बढी चिनिनु भएको छ क्या, त्यही भएर सम्बोधन चाहिँ त्यस्तो गरेँ।
तर उसको नाम अडियन्सले चाहिँ धोकेबाज राखिदिइसक्यो।
तपाईँलाई चाहिँ एउटा प्रश्न, मतलब लाइक एउटा क्वेसन सोध्न चाहेँ, तपाईँको लाइफमा यदि साँच्चीकै एकजना गुलाबीको प्रवेश भयो भने how could you handle her?
म त माया गर्थेँ एकदमै धेरै,
जस्तै अब हुन्छ नि यो उसको रिकगनाइजेसनको लागि
किनभने कस्तो लाग्छ भन्दाखेरि इमोसन्स ठुलो कुरा हो होइन।
हजुर
हामी एक्टर हुनुभन्दा अगाडि एउटा राम्रो ह्युमन बिङ हुनुपर्छ, राम्रो मानव हुन सिक्नुपर्छ। र त्यो हिसाबले चाहिँ मलाई यो सोधेको प्रश्नमा चाहिँ मैले त्यही भन्न चाहन्छु, म भाव बुझ्ने मान्छे हो। एउटा मान्छेको मात्रै नभएर एउटा सानो बिरुवाको पनि भाव बुझ्न सक्छु म होइन। उसलाई पानी पुगेको छ कि छैन, पात सुकेको छ, अब यसलाई कसरी उमार्न सकिन्छ भन्ने कुराहरू। त्यही भएर म सायद माया गर्थेँ होला जस्तो लाग्छ मलाई।
बियोन्ड that, तपाईँको विचारभन्दा बाहेक अहिलेको नेपाली समाजमा यदि कसैको लाइफमा गुलाबी जस्तो पात्र आउँछ भने एउटा केटा मान्छेले पहिले सोच्ने कुराहरू चाहिँ के के हो?
अब त्यो त्यतिसम्म चाहिँ मैले पनि सोचेको छैन, तर अब जुन तरिकाले मलाई डिरेक्टरले यो फिल्ममा प्रेजेन्ट गराउनु भएको छ,
समाजमा चाहिँ कस्तो सोच आउँछ एज अ मेल भन्न खोजेको कि
अब त्यो फरक पर्दैन, एउटै कुरा त हो नि होइन। हामीले फिल गर्ने कुरा अघि उहाँले भने जस्तै हामी सबैले एउटै कुरा त फिल गर्छौँ नि होइन। इमोसन्सहरू सबैको एउटै नै हुन्छ होइन। त्यही भएर त्यो सबैलाई त्यस्तै हुन्छ जस्तो लाग्छ। मलाई मात्रै नभएर, इन्डिभिजुअली मलाई मात्रै नभएर सबैको त्यही मन हो, त्यही इमोसन्स हो, त्यही फिलिङ्स हो। त्यही भएर सबैले त्यसरी नै सोच्नु जस्तो लाग्छ मलाई।
ओके, यता नाजिरजीलाई सोध्न चाहेँ, जस्तो अब हिजो भर्खर हामीले कुरा गर्दा मिडियाबाट, के अरे मिडिया भन्नु आयो, फिल्मी क्षेत्रबाट सपोर्ट भएन भने तपाईँहरू डिरेक्टर अलिकति गुनासो थियो।
हजुर हजुर, अब हजुर हजुर,
आज धेरैजना आउनुभयो, हिजो र आजमा चाहिँ अब के चेन्जेस आयो त?
होइन, भनेको आज चाहिँ
चेन्जेस चेन्जेस त्यस्तो चेन्जेस भनेर
भनेको जस्तै चाहिँ आएको छैन, तर पनि ठिकै छ होइन, ठिकै छ होइन। होइन, घुमिफिरी आउनु भएको छ होइन, आउने मान्छे आएको छन्, नआउने अब ठिकै छ।
मैले केही बोलिनँ, आउनुभएको छ होइन, गर्नुभएको छ होइन।
अब उहाँहरूको व्यस्तताको कारणले होला। अब यो विषयवस्तु अब ग्लोबली नै जान्छ, यो के के हुन्छ के के हुन्छ, अब अझै सुरु हुन बाँकी छ, त्यही भएर ठिकै छ।
मेरो एन्सर
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु यो फिल्म नहेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु?
को हेरिदिनु भन्छु म त।
हेरिदिनुहोस् नि, अफकोर्स हामी त कलाकार, हामी त लोभी हो। एकचोटि फिल्म हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनु
ए नाजिरजी, जस्तो तपाईँ धेरै नायिकाहरूको एकदमै क्लोज फ्रेन्ड हुनुहुन्छ होइन, जो हामीले सामाजिक सञ्जालमा पनि देख्छौँ, स्वस्तिमाजीसँग हुनुहुन्छ, केकेजीसँग धेरैजनासँग हुनुहुन्छ, आज कोही पनि देखिनु भएन।
है। त्यस्तो हजुर हजुर। होइन, यस्तो हो, फेरि के के सुटिङमा छ, मलाई म्यासेज चाहिँ गरिरहेको थियो। ऊ चाहिँ के अरे हेम्जा कि कता हुनुहुन्छ पोखरादेखि माथि, उहाँ ग्रुप मिलाएर अनि आउँदै हुनुहुन्छ पोखरा हेर्नलाई, न्याज म कल गर्छु भन्नुभएको थियो हिजो। होइन, अब अरू साथीहरू त्यही बिजी हुनुहुन्छ, अनि त्यही हो, मैले हिजो भनेकै कुरा हो। I know like गरिदिनु भयो होस् भन्ने लाग्छ, तर फेरि अहिले नै फेरि सबैजनाको कतिजनाको मुभी आइरहेछ, कतिजनाको फेरि सुटिङ भइरहेको छ होइन। अब लोभ चाहिँ हो, लोभी त हुन पाइयो साथी भएपछि।
जस्तो आज पनि जति पनि आउनुभयो होइन, जस्तो अब केरियाजी तपाईँसँग कति सँगै यहाँ कुरा पनि भयो, एकदमै इमोसनल पनि हुनुभयो, तपाईँको धेरै तारिफ पनि गर्नुभयो, कमेडी दरबारको टिम आउनुभयो, उहाँहरूको हामी पछाडि देखिरहेका थियौँ, धेरै सबैले आएर हक गर्दै तपाईँ त्यहाँ अब इमोसनल पनि हुनुभयो होला, कस्तो अलिकति सुनौँ न यो आज।
हजुर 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 हजुर। मलाई एकदमै खुसी लाग्यो है, कमेडी दरबारको परिवार आइदिनु भयो अनि हामीलाई उहाँहरूले त्यही सबैजना आर्टिस्ट हुनुहुन्छ अनि एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ होइन। अनि अब के भन्ने, लाइक त्यही पछाडि कुरा गर्नु हुँदाखेरि चाहिँ त्यो they were emotional. अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म आफै पनि एज एन एक्टर कुनै फिल्म हेर्न गएँ, त्यो फिल्मले चाहिँ दिमाग हल्लाइदिरहेछ, मन हल्लाइदिरहेछ भने त्यो फ्याट्ट सोध्ने बित्तिकै त्यो एन्सरै आउँदैन कि के भन्ने भनेर। अनि उहाँहरूको पनि त्यही भन्न धेरै खोजिरहनु भएको थियो, तर त्यही लाइक इमोसनली कस्तो गाह्रो भइरहेको थियो उहाँहरूलाई।
आज कलाकारहरूबाट सेलिब्रेटीहरूबाट स्पेसल के आयो आज तपाईँलाई झट्ट सम्झना?
अब त्यो गजब बनेको छ भन्नुहुन्छ सबैजनाले होइन। अब त्यही अब हाम्रो एउटा टर्म छ, बहिले मार्यो खायो होइन, सन्तोष सरले पनि त्यही होइन, ऋषि दाईले पनि त्यही होइन, कर्म दाईहरू सबैजनाले मार्यो खायो आम्मामा भन्नुहुन्छ। अनि त्यो चाहिँ त्यही मेरो लागि चाहिँ के भन्छ त्यो एकदम त्यो अब एउटा कलाकारको लागि तपाईँ अवार्ड भन्नुहोस् या आत्मसन्तुष्टि भन्नुहोस्, जे नै भन्नुहोस्, धन मेरो लागि धन यही हो। म यहीँ छु, म यहीँ रहिरहनेछु, म यस्तै कामहरू गरिरहनेछु। जुन हिसाबले काम गरेर अनुपम, अरू मितिनी साथीहरू, अरू कम्युनिटीको मान्छेहरू आइरहनु भएको छ। हिजो पनि एउटा हल रिपोर्टमा एकजना छोरी, ट्रान्सवुमन छोरीले आमा बोकेर आइरहनु भएको थियो। त्यसरी चाहिँ हामीले चाहेकै त्यही हो, हामीले मेकिङकोदेखि राइटिङकोदेखि हामीले चाहेको चाहिँ हामी त्यो आवाज नहुनेहरूको चाहिँ आवाज बनिदिन पाऊँ, एटलिस्ट एउटा बहसको विषय बनिदियोस्। अनि जसलाई गाह्रो भएर बसिरहनु भएको छ लुकेर या आफूलाई नचिनेर जो बसिरहनु भएको छ, यो फिल्म हेरेपछि चाहिँ उहाँहरूलाई त्यो चिन्ने पावर आओस्। जसरी चाहिँ गुलाबीले त्यो एउटा पावर स्ट्रेन्थ डेप्थमा बोकेर आउँछ, उसले आँखामा आगो बोकेर जसरी आउँछ त्यो आफूले आफ्नै लागि, त्यसरी चाहिँ सबैजना आइदिनु भयो भने चाहिँ I think we will win, हामीले चाहिँ जित्छौँ।
लास्टमा होइन, जस्तो अब जुन सपोर्टको कुरा जस्तो वो भइरहँदा यति च्यालेन्जिङ क्यारेक्टर गर्दा अब नेक्स्टमा फेरि यस्ता च्यालेन्जिङ क्यारेक्टरहरू गर्न कतिको गरौँ या नगरौँ भन्ने के छ तपाईँलाई?
हजुर, मलाई त योभन्दा च्यालेन्जिङ क्यारेक्टर कुनै डिरेक्टरहरूले यो हेरिरहनु भएको छ नि, उहाँहरूले सोचिरहनु भएको छ भने I would love to do है। म त स्पाइडरम्यान बनाउँछु भने पनि रेडी हो, उडाउनेवाला एक्सन, डिप एक्सन, एकदम एकदम अग्रेसिभ एक्सन गर्नुहुन्छ भने पनि रेडी। सो इमेजिन एउटा पुरुष मान्छे इनसाइड इनर वेमा त्यो फेमिनिन एनर्जी सेलिब्रेट गरेर सच ए स्ट्रङ वुमन बनेर पर्दामा होइन एउटा महिला भएर आगो बाल्न सक्छ भने यो एक्टरले जे पनि गरिदिन सक्छ। म त त्यस्तो हो।
हो, सही हो, सही हो, सही हो,
के के हो, के के हो, हो होइन, हो,
हस्,
सही हो।
सही हो,
बेस्ट अफ लक तपाईँहरूलाई, शुभकामना।
अब जनता बोल्छन्, समाज बोल्छन्, अब हेर्दै जानु।
यस, सही हो।
गुन्यु चोलो जे चलो, जे नेपाल।
जय गुन्यो चोलो, जय नेपाल।